फर्स्टमा चाहिँ मैले स्टार्टिङमा भन्दै भनिनँ, मैले जस्ट।
मेरो सोचमा चाहिँ यत्तिकै चाहिँ भगाएर यस्तो बिहा गर्ने चाहिँ मेरो सोच थिएन, गर्ने त मनाएरै माग्ने। I love you, म तिमीलाई माया गर्छु।
सबसे पहले तो बहुत शुक्रिया आपका कि आपने मुझे इतनी रिस्पेक्ट दिया और मैं भी आपसे ज़्यादा प्यार करती हूँ।
पर्फेक्ट।
आहा, कस्तो राम्रो देखेको।
मलाई पनि एकदम अनौठो लागिरहेको छ कि पहिलो पटक महिला पण्डित पाएकोमा।
लग जा गले के फिर ये हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो।
तपाईँले हावा बनाइदिनु न, झन् राम्रो सुन्दर सुगन्ध थपिन्छ।
सुन्तीमा किन जहिले पनि बच्चा जस्तो किन एकदम मलाई इरिटेट गर्छ, किन यस्तो?
म गालामा त अब सबले खान्छन् होइन, म फरहेडमा गर्छु।
तो मैं आपसे बहुत प्यार करती हूँ और क्या आप मेरे प्यार को कबूल करना चाहेंगे?
यसरी नै डुब्न पाऊँ प्रेम सागरमा, यसरी नै रम्न पाऊँ तिम्रो मायामा।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल, साथमा छु म पूजा र त्यसै गरी आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। पक्कै पनि आजभोलि एक दुईवटा सामाजिक सञ्जालमा निकै नै छाउनु भएको छ। उहाँहरूको जोडीलाई लिएर विशेष गरी उहाँहरू चर्चामा हुनुहुन्छ। पक्कै पनि पाकिस्तानकी एक युवती हुनुहुन्छ र त्यसै गरी नेपालको एक युवा जो दुईजना चाहिँ प्रेम आफ्नो केही महिनादेखिको प्रेम सम्बन्धलाई चाहिँ विवाह परिणत गर्न सफल हुनुहुन्छ। सो एक दाम्पत्य जोडी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु क्यानाडा नेपालमा। स्वागत छ।
हस्, thank you.
हजुरलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
सन्चै आरामी हुनुहुन्छ?
हजुर, सन्चै।
विवाहपछिको दिनहरू कस्तो बितिरहेछ?
राम्रै भनौँ, राम्रै, अलि बिजी।
बिजी भन्नुभयो, के कुरामा बढी बिजी हुनुहुन्छ?
बिजी भन्नाले अब मेरो कलेजतिर पनि मलाई टाइम दिन पऱ्यो, मेरो अफिसतिर पनि, अफिसतिर नदिए पनि जस्ट कलेजतिर मलाई टाइम दिएन किनकि मेरो लास्ट इयर हो, सो फाइनल इयर चलिरहेको छ मेरो।
भनेपछि आफ्नो कामदामहरूलाई चाहिँ एकदमै तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ। ओके, तपाईँ चाहिँ पेसागत रूपले के गर्नुहुन्छ?
म अब पेसागत यही भन्नाले त अब लागेको त छैन है, तर अब लाग्ने विचार चाहिँ अब यो धेरै वर्ष नै पहिला अब मेरो अध्ययनहरू नै सङ्गीत नै बितेको थियो, त्यस कारणले अब म्युजिक करियरलाई नै बिस्तारै अगाडि बढाउँ भन्ने सोचेको थिएँ,
हजुर। ए भनेपछि तपाईँ म्युजिकमा पनि अगाडि हुनुहुन्छ।
गरिरहेको छु भनौँ बिस्तारै।
ओके, अहिले सम्भवतः भएसम्म हामी तपाईँको अहिले एकछिनमा म्युजिक पनि सुन्नेछौँ र भाउजूको लागि हुनेछ है त स्पेसल। ओके दर्शक पनि यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ, पक्कै पनि रमाइलो गफगाफ भइरहेको छ। हामीसँग आज हुनुहुन्छ आमना सफिक हुनुहुन्छ, भाउजू, आदरणीय भाउजू भन्न रुचाउँछु। अब नेपाली भइसक्नुभयो होइन, नेपाली भाउजू भन्न रुचाउँछु। र त्यसै गरी दाई हुनुहुन्छ सुदिन आचार्य है। ओके, उहाँहरूसँग आज रमाइलो कुराकानी, विशेष गरी आज हामी माया पिरतीका कुरा गर्छौँ, के कसो?
अब हुन्छ कुरा त अब
ओके दाइ, अलिकति लजाउनु भयो जस्तो लाग्यो, के कुरामा बढी लाज लाग्यो भन्नुहोस् आज।
होइन, म लाजै भन्दा नि मेरो हँसिलो मुद्रा।
हँसिलो मुद्रा छ तपाईँको। यसरी हँसिलो मुद्रा पाउँदाखेरि, दाईलाई पाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ राम्रै लाग्छ कहिले कहिले चाहिँ।
राम्रै लाग्छ, त्यही हँसिलो मुद्रा देखेर नै बिहे गरेको
हो भनौँ।
ओके, अलिकति थोरै हामी तपाईँको माया पिरतीका कुरा गर्छौँ र त्यसै गरी केही गेम्सहरू पनि छ हामीसँग, अनि आज हामी धेरै रमाइलो गर्छौँ। तपाईँहरूको हुन त सामाजिक सञ्जालबाट माया पिरती बसेको भन्ने हजुरले पनि भन्नुभएको छ एक दुईवटा इन्टरभ्यूमा। सो कसरी माया पिरती बस्न गयो भनिदिनुहोस् आज।
उहाँसँग सोध्ने किनकि मैले धेरै बढी बोलिसकेँ उहाँसँग।
तपाईँकै पालो, लेडिज फर्स्ट कति हुने होइन, कहिलेकाहीँ जेन्ट्सलाई पनि पालो दिउँ न। ओके,
अब यो कसरी बस्यो भन्दाखेरि अब यो जस्ट अटोमेटिकल्ली
कस्तो
अब जस अब बेसी कुराहरू हुन्थ्यो होइन, बेसी कुरा गर्दाखेरि अब बिस्तारै दुवैजनालाई बुझ्दै जाँदाखेरि अनि अब कसरी बस्यो भनौँ, अब
फेसबुकको माध्यमबाट भन्नु भएन, सुरुमा चाहिँ कसरी फेसबुकमा चाहिँ तपाईँहरू जोडिन पुग्नुभयो?
यो म्युचुअल फ्रेन्डहरूको कारणले गर्दा चाहिँ हामी जोडिन पुगेको हौँ।
ए भनेपछि साथीको थ्रुबाट तपाईँहरू चाहिँ जोडिन पुग्नुभयो, साथी बन्नुभयो, अन्त त लभ पऱ्यो, त्यसपछि विवाह भयो।
हजुर, त्यस्तै भनौँ।
एकदमै इन्ट्रेस्टिङ लभ स्टोरी छ तपाईँहरूको, फिल्मै भन्नुपर्छ होला सायद तपाईँहरूको त, होइन? किनभने अलिकति डिफरेन्ट छ अरूको भन्दा, किनभने तपाईँहरूको जुन अलिकति कन्ट्री पनि फरक, त्यसै गरी जात तपाईँको यो है धर्म पनि धेरै कुराहरू फरक छ। म भाउजूलाई नै सोध्न चाहन्छु, तपाईँलाई डर लागेन? नेपाली केटा होइन, छुट्टा छुट्टै देशको छुट्टा छुट्टै जात धर्म मान्ने, अनि त्यसपछि अलिकति कस्तो हुन्छ नि, डर त्यस्तो लागेन?
डर त अभियसली पहिला लागिहाल्छ, यो ठुलो डिसिजन थियो मेरो। म त स्टार्टिङमा धेरै आत्तिन्थेँ अनि लाइक स्टार्टिङमा लाइक मेरो माइन्डमै थिएन कि म कुनै नेपालीसँग बिहा गर्छु भनेर, त्यो मेरो कन्सेप्टमै थिएन। फेरि पछि पछि चाहिँ सुदिनसँग कुरा भयो अनि लाइक मैले फिल गरेँ कि उहाँ चाहिँ एकदम नै पोजिटिभ हुनुहुन्छ भनेर। अनि त्यसपछि चाहिँ ल ठिकै छ, बिस्तारै बुझ्यौँ। उहाँ चाहिँ फेरि पोर्चुगलमा हुनुहुन्थ्यो अनि फेरि उहाँ आउनुभयो अनि फेरि एकअर्काले टाइम दियौँ कि ल ठिकै छ, ए झ्याप्पै डिसिजन लिने होइन, सो बिस्तारै बिस्तारै डिसिजन लियौँ, बुझ्यौँ एकअर्कालाई। अनि फेरि फ्यामिलीसँग पनि, किनकि एक मेरोमा के थियो कि म चाहिँ फ्यामिलीसँग नै कनेक्ट भएर राम्रोसित बिहा गर्ने कुरा थियो। अनि फेरि उहाँले चाहिँ फ्यामिलीसँग भेटाउनु भयो, फेरि सबै कुराहरू सेटल भएपछि फेरि बिहा गरेको।
भनेपछि सबभन्दा सुरुमा चाहिँ दुईजनालाई बुझेर नि त्यो तपाईँहरूले चाहिँ डिसिसन गर्नुभयो, त्यसपछि फ्यामिलीसँग भेट्ने भयो, त्यसपछि यही कुरा यहाँसम्म आयो।
हजुर,
सबभन्दा सुरुमा चाहिँ कसले प्रपोज गर्नुभएको?
प्रपोज भन्नाले पनि त्यस्तो प्रपोज त गरेको होइन, जस्ट फर्स्ट।
ए त्यस्तो भए प्रपोज गर्न बाँकी छ अहिले एकछिन हामी इन्टरभ्यूमा प्रपोज गर्न लाउनेछ तपाईँहरूलाई। आज एकदमै रोमान्टिक सिन हामी देखाउन गइरहेको छौँ दर्शक पनि, तपाईँहरूले एकदमै अत्यधिक मात्रामा रुचाइदिनु भएको एक जोडी हुनुहुन्छ पक्कै पनि, होइन त?
हो भन्नु पर्यो।
सोच्दै हुनुहुन्छ कि क्या हो, कसरी अब प्रपोज गर्ने होला भनेर। त्यो दिनहरू सम्झनु हुनेछ एकैछिनपछि। ओके, भनेपछि वैवाहिक जीवन, साँच्चै मैले त बिर्सेको, तपाईँहरूलाई एकदमै वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिनै बिर्सेको। क्यानाडा नेपालको तर्फबाट तपाईँहरूलाई दाम्पत्य जीवनको एकदमै धेरै शुभकामना।
हस्, thank you so much सबैलाई नै, thank you so much है।
हजुर तथा सुनिरहनु भएको श्रोताहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
दर्शक
राम्रो फिडब्याक दिनुभएको छ, माया साथ दिइराख्नु भएको छ। आशा गर्छु अझै धेरै माया मिल्नेछ।
ओके, कति वर्ष अथवा कति महिना भयो तपाईँहरू चाहिँ यसरी वैवाहिक जीवनमा बाँधिनु भएको?
महिना त होइन, जस्ट आज चाहिँ 1 विक भयो।
ए भर्खर एक हप्ता।
त्यसो त्यही हो, महिना चाहिँ होइन, विक, आज विक भयो, 1 विक भयो।
ओके, म एक हप्तामा र एक हप्ता पहिले र एक हप्ता पछि चाहिँ के फरक पाउनुभयो उहाँलाई लिएर?
केही नै फरक भएन मलाई त, केही डिफ्रेन्सै भएन। जसरी पहिला हुनुहुन्थ्यो अहिले पनि त्यसरी नै हुनुहुन्छ। अरू
अनि
तपाईँले चाहिँ केही फरक पाउनुभयो जस्तो लाग्यो?
होइन, अलिअलि त फरक भएछ पहिलाभन्दा, अझै धेरै रेस्पोन्सिबल भएको छ।
हजुर।
तर ऊ चाहिँ मलाई बेला बेला बेलामा के भन्ने गर्थ्यो भन्दाखेरि अब यो केटाहरू बिहा नहुँदा एउटा हो होइन, बिहा भएपछि चाहिँ चेन्ज हुन्छ चेन्ज हुन्छ भन्थ्यो होइन। अनि म चाहिँ उसलाई भन्ने गर्थेँ कि अरू हुन्थ्यो होला, म त हुँदैन, म त जहिलेसुकै यस्तै हो।
ए भनेपछि बेला बेलामा के ब्ल्याकमेल गर्नुहुन्छ क्या हो दाइलाई भाउजूले?
हुँदैन, नर्मल्ली अब केटाहरूले बिहा भएपछि अलिकति माया कम गर्ने, पहिला इन्ट्रेस्ट कम देखाउने गर्छ नि त। अनि मैले चाहिँ उसलाई होइन, म चाहिँ यस्तै हो, तिमीलाई जतिभरि सधैँभरि केयर गरिरहेको छु भन्नु।
पक्कै पनि विवाह गरिसकेपछि दायित्वहरू बढ्छ र त्यसै गरी अब त्यसैमा चाहिँ अब टाइम दिनुपर्ने हुन्छ र त्यही भएर त्यस्तो चाहिँ हुन सक्छ होइन, कता कता फिल हुन्छ होला। तपाईँलाई भएको छ? भएको होला पक्कै पनि।
पहिला चाहिँ त्यस्तै फिल हुन्थ्यो कि अब साथीहरूसँग सुन्दा कि होइन, लाइक अब बिहान हुनेलजेनसम्म यस्तो लाइक यस्तो माया देखाउँछन् भनेर, फेरि पछि चाहिँ बिहा भएपछि चाहिँ के मतलबै गर्दैन अनि त्यस्तो सुनिरहेको थिएँ। अनि फेरि मेरो माइन्डमा यो कुरा पनि थियो होइन, एउटा त कन्ट्री चेन्ज भयो अनि रिलिजनको कुरा, अनि फेरि मसँग यस्तो भयो भने त मलाई त धेरै त्यो नराम्रो हुन जान्छ भनेर। फेरि उहाँले फेरि मैले चाहिँ जे कुरा पनि मेरो मनमा हुन्थ्यो मैले उहाँलाई सेयर गर्थेँ कि मलाई यस्तो फिल भइरहेछ अनि यस्तो भयो भने के हुन्छ भनेर। अनि फेरि उहाँले एकदम पोजिटिभ रेस्पोन्स दिएर अनि ट्रस्ट दिलाएर चाहिँ ल ठिकै छ, हेरौँला के हुन्छ पछि।
एकदमै राम्रो नेपाली बोल्नु हुँदो रहेछ। मैले त सोचेको पनि थिइनँ तपाईँले यति राम्रो नेपाली बोल्नुहुन्छ होला भनेर। कति वर्ष भयो नेपाल आउनुभएको?
नेपाल आएको चाहिँ 2.5 वर्ष।
2.5 वर्ष भयो। गाह्रो भयो होला है सुरुमा त नेपाली नबुझ्दा, बोल्न नआउँदा?
एकदम गाह्रो भएको थियो। अहिले पनि कुनै कुनै वर्ड चाहिँ राम्रोसित प्रोनाउन्स गर्न सक्दिनँ, बट अहिले चाहिँ राम्रै गइरहेछ।
अहिले यतिको बोल्नु भनेको 2 वर्षमा एकदमै राम्रो हो, किनभने कति गाह्रो हुन्छ कि होइन, हामी नै अब आउट अफ कन्ट्री गयौँ भने तपाईँहरू कि अब अरू अरू नै भाषा बोल्नु पऱ्यो भने गाह्रो हुन्छ नि त होइन। ओके, भनेपछि अब विवाहपछिका दिनहरू राम्रो बितिरहेछ र अब के सोध्न त मन लागेको थियो, हनिमुन मनाउन भ्याउनु भएको छ कि छैन? कि कन्सर्ट बनाउनु भएको छ कि कतै जाने? यतै सोध्छु, तपाईँ एकदम कम बोल्नुहुन्छ।
अब त्यो मेरो चाहिँ बेसिकल्ली अब यो गर्ने त्यो गर्ने प्लान भन्दा पनि जस्ट नेचुरल्ली के हुन्छ बिस्तारै फ्लो हुँदै जाने मेरो बानी छ होइन। अब फ्युचरमा चाहिँ मैले यो गर्छु त्यो गर्छु भने सबै प्लानिङ अनुसार हुँदो रहन्छ कि, किनकि अब अहिले सोच्दा हाम्रो एउटा कन्डिसन हुन्छ तर त्यो अवस्थासम्म पुग्दा अर्कै कन्डिसन आइपुगेको हुन्छ नि त। अनि त्यो चाहिँ प्लानिङहरू चेन्ज हुनसक्छ। जस्तै उसले भने कि म पहिला नेपालीसँग बिहा गर्ने थिएन होइन फ्युचरमा, तर ऊ फ्युचरमा अरूलाई नेपालीसँग माया बस्यो, फेरि नेपालीसँग बिहा गर्ने। त्यही भएर सबैभन्दा राम्रो चाहिँ एभ्री टाइम ह्याप्पी बसिराख्यो भने त्यो राम्रो। अनि अहिले प्रेजेन्टमा चाहिँ अब ऊ बिहान आफ्नो कलेज जान्छ, त्यहाँबाट फेरि आफ्नै अफिसमा गएको हुन्छ, म नि आफ्नै काममा बिजी हुन्छु। अनि साँझको टाइम चाहिँ जस्ट भेट्यो अनि यताउति घुम्यो।
अनि साँझ प्लानिङ हुँदैन अब हनिमुन मनाउन जानुपर्छ यस्तो ठाउँमा, अलिकति केही दिन आफू एकअर्कालाई टाइम दिउँ भन्ने पनि त हुन्छ होला, पक्कै हुन्छ होला, लुकाउनु भयो जस्तो लाग्यो है मलाई।
त्यसको लागि त सारा जीवन छ नि।
लाग्यो। पोर्चुगल गएको भनेर भन्नुभयो आउट अफ कन्ट्री, अनि त्यसपछि फेरि पनि जाने प्लानिङ गर्नुभएको छ कि?
हजुर म जान्छु। म पहिला चाहिँ यो 22 फेब्रुअरीमै फर्किने मेरो प्लान थियो, अनि फेरि त्यसलाई सारेर 21 मार्चमा पुऱ्याएको।
ए, भनेपछि एक्लै जानुहुन्छ कि भाउजूलाई पनि लिएर जानुहुन्छ?
अहिले त उसको तत्काल त अब उसको फाइनल इयर चलिरहेको छ, उसको धेरै कामहरू छ यहाँ, त्यसलाई पहिला कम्प्लिट गर्नु पर्यो। एउटा काम नसकिकन अर्को काममा हात हाल्नु भएन नि।
ओके, एकदमै सोच विचार गरेर जानु होला, हनिमुन मनाउन एकदमै रोमाञ्च गरेर फर्किनु होला भन्न चाहन्छु है। अनि त्यसपछि अब के भन्छु भने तपाईँलाई सोध्छु है त, विवाहपछि अब हुन्छ नि, अब यता नेपालको कल्चर चाहिँ अलिकति छुट्टै छ होइन, अलिकति बुहारी भइसकेपछि हुन्छ नि घरको कामदाम भयो, अनि त्यसै पूजापाठहरू, त्यस्तो कुराहरूमा चाहिँ के फरक पाउनु भएको छ?
अहिले चाहिँ त्यस्तो केही भएकै छैन। अनि जस्ट पहिल्यै स्टार्टिङदेखि चाहिँ म सबै कुराहरू लाइक 2.5 वर्ष भइसक्यो मलाई यहाँ आएको चाहिँ, अनि सबै लाइक बुझिरहेको छु आफ्नो साथीहरूको घर गएर। अनि अब जसरी अब दसैँ तिहार भन्छ नि त्यस्तोहरूमा गएर अनि बुझेँ, गाउँ गाउँमा पनि गएर बुझेको मैले के हुन्छ कसरी हुन्छ भनेर। अनि म लाइक मैले आफू सबै कुरा स्टडी गर्दा पनि मैले बुझेको होइन, ठिकै छ, सबै रिलिजनको आफ्नै हुन्छ, सबै फेस्टिभल्सहरू हुन्छ, अनि हाम्रो मुस्लिमहरू पनि छन्, ईदहरू सबै हुन्छ। सो मैले पनि टिका लाउँथेँ अनि सबै गर्थेँ र रमाइलो गर्ने हो नि त, रमाइलो गर्नलाई यो सबै कुरा। अनि मलाई त्यस्तो केही फिल हुन्थेन। अरू चाहिँ अहिले चाहिँ त्यस्तो केही फिलै भएन कि के हुन्छ या के हुँदैन भनेर। जस्ट सबै सपोर्टिभ हुनुहुन्छ। अनि मम्मी ड्याडीले पनि त्यस्तो केही भन्नुभएको छैन कि।
कतिजना हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिली चाहिँ हामी मम्मी ड्याडी अनि सुदिन अनि सुदिनको दिदी हुनुहुन्छ अहिले।
ओके, भनेपछि सानो परिवार सुखी परिवार। अब सुखी परिवारमा अझ धेरै खुसियाली त छाउनै बाँकी छ
हजुर।
होइन? होइन,
हजुर
रहेछ क्या, मलाई चाहिँ त्यस्तो लागेको होला। ओके,
दुईजनाको एकदम राम्रो कुरा चलिरहेछ नि त, अनि सुनेको।
आफ्नो मान्छेले बोलेको होइन, अनि त्यही पनि जति बोले पनि सुनौँ सुनौँ लाग्छ अरे नि त है। यस्तो पहिले सुरुमा प्रेममा पर्दाखेरि चाहिँ हुन्छ नि एकदमै कस्तो कस्तो हुने, त्यस्तो भयो कि भएन, निन्द्रा नलाग्ने, भोक नलाग्ने त्यस्तो?
होइन, त्यो म चाहिँ मान्छे चाहिँ एकदम इमोसनली गएर त्यो हुन्छ नि एउटा डिसिजन लिने या त्यसरी फ्लोमा गएर हुने, त्यस्तो मलाई भएन। जस्ट म के लाइक मैले चाहिँ त्यो सोचेँ कि मेरो माथि धेरै रिस्पोन्सिबिलिटिज छन्, किनकि म एउटा कन्ट्रीबाट अर्को कन्ट्री आएँ अनि केही गर्न पऱ्यो। अनि वहाँबाट लाइक ड्याडीको प्रेसर हुन्छ कि फर्स्टमा चाहिँ स्टडीलाई प्रायोरिटी दिएँ भनेर। अनि अरू त्यही सोच्थेँ कि अब वहाँबाट यहाँ आएँ, एउटा धर्मको कुरा, एउटा कन्ट्रीको कुरा डिफ्रेन्ट, सबै कुरा डिफ्रेन्ट छ। अनि त्यही सोच्दा चाहिँ स्टार्टिङमा चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो। अनि इभन लाइक म डिप्रेसन फेजमा पनि गएर आएको हो। अनि लाइक टाइम चाहिँ मलाई एकदम गाह्रो भएको। अनि अहिले चाहिँ जस्ट फेरि सुदिनले सपोर्ट गरेपछि चाहिँ फेरि लाइक भयो कि होइन, it's okay, ठिकै छ, कसैले चाहिँ स्टेप लिन पऱ्यो नि एउटा, कसैले त लिन पऱ्यो, ल ठिकै छ। अनि मैले चाहिँ यो सोचेको थिइनँ कि यो कुरा चाहिँ यति भाइरल हुन्छ भनेर, मलाई चाहिँ नर्मल लागिरहेको थियो, बिहा सबैको हुन्छ, ठिकै छ।
हजुर होइन, तपाईँहरूको जोडी चाहिँ एकदमै नेपाली समाजको लागि चाहिँ एउटा उदाहरणीय जोडी बनेको छ।
अनि
आजभोलि चाहिँ अब लभमा धेरै जसो एकदमै हुन्छ नि अलिकति लभ पऱ्यो, अब दुईजना बिच चाहिँ अब राम्रो समझदारी भएन भने चाहिँ सुसाइड गर्नेसम्म पनि त्यस्तो धेरै केसहरू छन्। सो तपाईँहरूको चाहिँ एकदमै अहिले चाहिँ नेपाली समाजको लागि चाहिँ एउटा उदाहरणीय जोडी बन्नु भएको छ, एकदमै ह्याप्पी हुनुहोस्, हामी पनि एकदमै खुसी छौँ।
हजुर हजुर, धन्यवाद।
ओके, कमेन्ट्सहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न? तपाईँहरूले आफूले इन्टरभ्यू दिएको भिडियो हेर्नु भएको छ?
आज चाहिँ हेरेको थिएँ मैले।
त्यो कमेन्ट पढ्नुभयो?
हजुर हजुर, कमेन्टहरू एकदम राम्रो थियो। म सबैलाई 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 धन्यवाद।
एकदमै पोजिटिभ छ। ओके, अब चाहिँ भने हामी केही रोमान्टिक कुराहरू गर्नेछौँ र अलिकति थोरै अगाडि जान चाहन्छु म होइन। तपाईँले जुन भन्नुभयो धर्म छुट्टै, त्यसपछि कन्ट्री छुट्टै होइन, अनि त्यसपछि घरमा त अब पक्कै पनि तपाईँहरूले अरू इन्टरभ्यू पनि भन्नुभएको छ होइन, अलिकति सबै कुरा नखुलाए जस्तो पनि लाग्यो। पक्कै पनि केही चुनौतीहरू त आयो होला होइन, केही कुराहरू चाहिँ क्वाइट राख्नु भएको छ कि?
त्यस्तो चाहिँ मलाई केही नै भएन, जस्तै भयो कि जस्ट आफैभित्रै धेरै लाइक सोचिरहेको थिएँ कि म राइट गर्दैछु कि रङ गर्दैछु। मान्छेहरूले लाइक फर्स्टमा के आउँथ्यो कि सोसाइटीले के भन्छ भनेर, किनकि मान्छेले एउटा राइट कुरा गर्दै पनि सोसाइटीले यस्तो धेरै कुरा गरेर चाहिँ मान्छेको लागि धेरै डिप्रेसनमा पारिदिन्छन्। बट फेरि मैले सोचेँ it's okay, but त्यो मैले भने नि, म त्यो डिप्रेसन फेजमा गएर पनि म साइकेट्रिस्टसम्म गएको हो कि त्यति फेजमा पुगेर पनि फेरि म ब्याक आएको, फेरि नर्मलमा वेमा आएको फेरि। अनि जस्ट अहिले
कसरी घरमा चाहिँ प्रस्ताव राख्नुभयो जस्तो कि बिहेको लागि उहाँसँग चाहिँ हामी चाहिँ रिलेसनमा छौँ, अब विवाह गर्नु पर्यो भनेर मम ड्याडसँग कसरी कुरा बढाउनु भयो?
फर्स्टमा चाहिँ मैले स्टार्टिङमा भन्दै भनिनँ, मैले जस्ट मैले भन्न सकिनँ। अनि चाहिँ बिस्तारै बिस्तारै अब मैले फेरि सबै सोधेँ पनि कि के लिगली गयो भने के के चाहिन्छ कसरी। अनि फेरि एम्बेसीबाट भयो कि अनि कोर्टबाट पनि आयो कि लाइक if पाकिस्तानबाट चाहिँ प्यारेन्ट्सको चाहिँ हुनपर्छ, साइनहरू हुनपर्छ कि हाम्रो छोरीले यो केटासँग बिहा गर्न लाग्छ, त्यो के भन्छन्
त्यसलाई नेपालीमा भन्दा त्यो मन्जुरीनामा पत्र के भन्छ नि एउटा,
त्यो पेपर चाहिँ आउनै पर्छ। अनि फेरि त्यो बनाएपछि चाहिँ मैले
इजाजत पत्र
हो इजाजत पत्र।
त्यस्तै। अनि फेरि त्यो मैले त्यो कुरा सुनेपछि चाहिँ अब फेरि मैले एक महिना जति टाइम लिएँ कि अब बाबासँग कसरी कुरा गर्ने होला, अब पठाउने चाहिँ बाबाले हो, साइन चाहिँ बाबाले गर्ने हो। अनि एक महिनाको मैले चाहिँ टाइम लिएँ, फेरि ल कसरी गर्ने हो सोचिराखेँ। अनि फेरि एक दिन चाहिँ मैले बाबालाई लाइक खुलेर कुरा गरेँ त्यसो भने कि बाबा अब म अब मलाई पेपर्स चाहिएछ भनेर। अनि बाबाले चाहिँ रिस्पोन्स त्यही दिन, बाबा बिजी हुनुहुन्थ्यो, अनि बाबाले चाहिँ त्यही दिन रिस्पोन्स गर्नुभयो। भने फेरि अर्को नेक्स्ट डे रिस्पोन्स गरेर नि के चाहिएछ भन्न, म लाइक के चाहिएछ म तेरो सबै रिक्वायरमेन्ट्सहरू पुरा गर्छु भनिदिएँ। अनि फेरि म कि बाबा यस्तो कुरा हो यस्तो यस्तो। अनि पहिला चाहिँ बाबाले चाहिँ रिस्पोन्स चाहिँ दिनु भएन, होइन राम्रो दिनु भएन उहाँले।
राम्रै दिनुभयो दिनुभएन,
अनि फेरि उहाँले भन्नु कि ल ठिकै छ पछि कुरा गरौँला भनेर अनि वेटिङमा राख्नुभयो।
वेटिङमा राख्नु।
अनि
त्यतिखेर चाहिँ कस्तो भएको थियो तपाईँलाई, ला अब स्वीकार्नु नहुने पो हो कि भन्ने जस्तो भएको थियो होला है?
स्योर भएछ कि होइन, अब मैले सुदिनलाई पनि भनेको छु, सुदिन होइन अब बाबाले त मान्नुहुन्न, ल ठिकै छ तिमी जाऊ आफ्नो लाइक उहाँसँग मैले सबै कुरा फिक्स गरिसकेको थिएँ कि तिमी जाऊ पोर्चुगल जाऊ अनि म यहाँ स्टडी गर्छु। अब बाबाले मान्नु भएन अनि किन फ्यामिलीजको नमानेपछि त किन त्यस्तो गर्ने भनेर। अनि फेरि नेक्स्ट डे चाहिँ फेरि बाबाले सबै सोध्नुभयो के गर्छ के हो त्यो सबै, फेरि सबै बुझेर चाहिँ फेरि लास्टमा के भन्नुभयो भने ल ठिकै छ अब तँलाई त्यसैमा राम्रो फिल भइरहेछ भने अब मैले के भनौँ, अब छोरी हो त मेरो, अनि त्यस्तो इमोसनली त अलिकति कुरा भयो। अनि त्यो पछि चाहिँ फेरि बाबाले भन्यो ल ठिकै छ ओके, म तँलाई चाहिँ जे जे पाकिस्तानबाट पेपर्स चाहिन्छ म तँलाई चाहिँ प्रोभाइड गर्छु पठाइदिन्छु भनेर भयो। अनि फेरि त्यही।
ओके, उहाँको कुरा सुनिरहनु भएको छ होइन तपाईँ, र उहाँले तपाईँलाई सुनाउँदाखेरि बाबाले चाहिँ यस्तो यस्तो भन्दै हुनुहुन्छ, अलिकति एक्सेप्ट नगर्ने पो हो कि जस्तो पनि छ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ भगाएर लगौँ कि जस्तो भयो कि भएन?
अब नै मैले चाहिँ त्यस्तो सोचेन। मैले चाहिँ के सोचेँ भन्दा बिहा गर्ने हो त बुवा आमालाई मनाएरै गर्नुपर्छ भन्ने थियो। किनकि अब बिचबिचमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ, बिचबिचमा अलिअलि फाइट हुनसक्छ, झगडा हुनसक्छ, त्यो नर्मल कुरा हो, जसको पनि हुन्छ होइन। अनि फेरि अब त्यसको लागि चाहिँ अब मानव बाबुआमालाई पहिल्यैदेखि चित्त नबुझी नबुझी बिहा गर्ने, अनि दुईजना बिचमा अलिकति केही फाटा आयो भने झन् बाबुआमाले झन् त्यो फाटोलाई झन् झन् फटाल्ने काम गर्न सक्छ नि त होइन। तर यदि चित्त बुझाएर गऱ्यो भने त बिचबिचमा अलिकति केही कुरा बिग्रियो भने उनीहरूले पनि होइन यो यस्तो यस्तो भनेर दुई एकअर्कालाई सम्झाउन सक्छ, फेरि त्यो रिलेसन सस्टेनेबल जान्छ नि त होइन। अनि त्यो कारणले गर्दा चाहिँ मलाई मेरो सोचमा चाहिँ यत्तिकै चाहिँ भगाएर यस्तो बिहा गर्ने चाहिँ मेरो सोच थिएन। गर्ने त मनाएरै गर्ने, किनकि त्यो भनेको एउटा राम्रो इन्भाइरोमेन्टको एउटा ब्याकअप तयारी हो नि त होइन। अनि त्यो कारणले चाहिँ म मनाएरै गर्ने सोचमा थिएँ, बरु कुर्ने होइन, मनाएरै।
ओके, तपाईँ आचार्य यानि कि छेत्री बाहुन यस्तै वर्गमा पर्नुहुन्छ होइन, त्यही पनि हजुर ओके बाहुन वर्गमा पर्नुहुन्छ र अब जे भए पनि अब घरमा चाहिँ आफ्नै कुल धरानको चाहिँ बुहारी ल्याउनुपर्छ भन्ने त्यस्तो चाहिँ दबाबहरू थियो कि थिएन?
त्यस्तो दबाबहरू मलाई केही पनि थिएन। पहिला सुरु त मान्छे आफैमा एउटा कन्फिडेन्स हुन पर्यो। मान्छे आफूमा कन्फिडेन्स छ भने आफ्नो ओराले गर्दा साइडको मान्छेलाई पनि चेन्ज गराइदिन्छ।
ओके, पक्कै पनि एकदमै राम्रो सोच विचार छ तपाईँहरूको। सो यसैले गर्दा होला आज तपाईँहरू एकदमै एकदमै सबैको प्यारो बन्नुभएको छ। सधैँभरि सबैको यसरी नै दर्शकहरूको मन जित्दै जानु होला, प्यारो बन्नु होला। उदाहरणीय जोडी हुनुहुन्छ आज हामीसँग। आज हामी एकदमै रमाइलो गर्नेवाला छौँ र अघि नै हामीले प्रपोजको कुरा गर्दाखेरि चाहिँ प्रपोज गरेको कुरा बिर्से जस्तो पनि कुरा आयो यहाँनिर। आज हामीसँग एउटा रोज छ। सो सुदिन दाईले चाहिँ अब भाउजूलाई प्रपोज गर्नुहुनेछ है, मनैबाट,
मनैबाट
एकदमै मनैबाट, भित्री मनबाट। ल त्यो दिन सम्झनुहोस् ल अब एकदमै। है
के भन्नु,
आँखा लगाउनु पर्दैन, हामी आँखा चिम्लिन्छौँ नि त।
तपाईँले चिन्ने पनि फेरि सबले देखिरहेको हुन्छ नि त क्यामेराबाट त।
ओके ल कताबाट सुरु गरौँ ल? केही भन्ने पनि होला नि त, मायाको दुई चार शब्दहरू यस्तो पुऱ्याउनु पऱ्यो अब दिमागमा।
अब त्यो
कहिल्यै नभनेको कुरा भन्थ्यो फेरि।
अब एकचोटि थियो के भन्छ अरे लक्ष्मीप्रसाद देवकोटा होइन, उहाँ चाहिँ टक्क एउटा मिटिङमा हुनुहुन्थ्यो। अनि त्यो बेला उहाँको त्यो काव्यलाई किन्ने कुरा थियो, यसको लागि यति तोक्ने भनेर भन्नुभएको थियो। अनि त्यो बेला चाहिँ लक्ष्मीप्रसाद देवकोटा उहाँ चाहिँ एकदम रिसाउनु भयो कि, अनि भन्नुभयो कि मेरो यो काव्यको यस्तो मूल्य, यो अमूल्य छ यो भनेर रिसाउनु भयो होइन। अनि त्यो रिसाएको कारणले नै सायद त्यो बेला मूल्य तोक्यो त मूल्य हुन्थ्यो नि त, तर अब त्यो मूल्य नै नतोकिसकेपछि त्यो त अब अमूल्य भएर गयो नि त होइन। अब त्यसैले अब भन्नुको मतलब अब मैले उसलाई कुनै एउटा शब्द दियो, शब्द त लिमिटेड भयो नि त,
भन्नुको मतलब बुझ्यो, तर पनि कहिलेकाहीँ यस्तो हुन्छ नि त अब
नभनिकन दियो भने त्यो अनलिमिटेड।
आज त्यो रोमान्टिक फल देखाउनुहोस् आज दर्शकहरूलाई। हुन्छ नि त अब तपाईँहरू यति धेरै ऊ हुनुहुन्छ, क्लोज हुनुहुन्छ, यति धेरै दुईजना बिच चाहिँ यति धेरै माया छ भन्ने कुरा त अवश्य पनि थाहा छ, तर पनि हाम्रो दर्शकहरूले चाहिँ तपाईँहरूले अलिकति रोमान्स गरेको पनि हेर्न रुचाउनुहुन्छ क्या। सो आज दर्शकहरूको निम्ति तपाईँले प्रपोज गरिदिनु पर्ने हुन्छ है त आमनाजीलाई।
अब प्रपोज भन्दा पनि एकचोटि उसले मलाई सोधेको थियो कि कति माया गर्छ भनेर होइन, अनि मैले यति भनेर भनेको, अनि
कति भन्नुभएको थियो, कति भन्नुभएको थियो आमनाजी?
धेरै भनेको होइन।
फर्स्टमा चाहिँ यति भन्नुभयो, फेरि यति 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 गर्दै।
अनि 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 उहाँ चाहिँ अनि के को यति न उति, अब केही नभने भए पो अनलिमिटेड हुन्छ यति।
सँगै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
त्यही नि अब भन्नै पर्ने हो भने अब
दर्शक पनि तपाईँहरू यतिखेर हेर्न सक्नुहुनेछ, तपाईँले रुचाउनु भएको एकदमै जोडी हुनुहुन्छ दुईजना र आज प्रपोज गर्न गइरहनु भएको छ सुदिनजीले आमनाजीलाई। ओके,
के भन्ने, नेपालीमै भनिदिनु पऱ्यो,
इङ्ग्लिसमा भन्नुहुन्छ।
नेपालीमा भन्नु
नेपाली उर्दू।
तपाईँले चाहिँ पाकिस्तानी भाषामा भन्ने हो कि
नै भनिदिन्छु म त।
नेपालीमै भन्नु होला?
अब माया शब्दमा भन्यो भने एउटा शब्दमा मात्रै हुन्छ, जब त्यो गरिन्छ त्यो बल्ल माया हुन्छ होइन। जबसम्म माया भन्छ त्यो माया शब्द मात्रै हुन्छ होइन। अब कति गरिरहेको छु त्यो तिमीलाई थाहा नै छँदैछ होइन।
होइन, अब त्यो कारणले चाहिँ अब I love you.
खुट्टा चाहिँ कामेको हो।
I love you.
कामैको होइन, यो मेरो खुट्टा हल्लाइराख्ने बानी हो। यो खुट्टा काम्ने भएर एउटा कुरा भन्न मन लाग्यो, अहिले भन्छु होइन। I love you, म तिमीलाई माया गर्छु।
It's so funny.
यो अमर भुसे, यो चाहिँ पोर्तुगिजमा थियो, ब्राजिलियनमा पनि हो। मैं तुमसे मोहब्बत करता हूँ, यो चाहिँ पाकिस्तानीमा भयो।
ए भने जतिवटा भाषा छ सबैमा भन्न आँट्नुभयो आज तपाईँले। ल
कुन भन्ने?
भयो, भनिदिनु भयो।
तपाईँले भन्नु एक्सेप्ट गर्नु पऱ्यो नि त अब तपाईँको भाषामा के भन्नुहुन्छ अब उहाँलाई, कसरी आफ्नो व्यक्त गर्नुहुन्छ भाव?
सबसे पहले तो बहुत शुक्रिया आपका कि आपने मुझे इतनी रिस्पेक्ट दिया और मैं भी आपसे ज़्यादा प्यार करती हूँ।
मालूम पड़ा, शुक्रिया।
थाहा थिएन क्या?
थाहा त थियो, त्यही पनि अब
अरे वाह, दर्शक पनि तपाईँहरूले देखि नै हाल्नुभयो, एकदमै रोमान्टिक सिनमा तपाईँले सुदिनजीले चाहिँ प्रपोज गरिसक्नु भएको छ। र ओके, अलिकति थोरै म प्रसङ्गलाई मोड्छु होइन। तपाईँहरूको विवाह भएको 1 विक भयो भन्नुभयो। सो विवाह चाहिँ कस्तो तरिकाले गर्नुभयो? जस्तै अब नेपाली कल्चर अनुसार त्यसै रीतिरिवाज विधिपूर्ण तरिकाले गर्नुभयो कि
हामीले चाहिँ जस्ट कोर्ट म्यारिज मात्रै गरेको, कुनै रीतिरिवाज अनुसार हामीले गरेको छैन।
अब नगर्ने कि गर्ने प्लानिङमा हुनुहुन्छ? घर परिवारले के भन्नुहुन्छ?
होइन, त्यो त गर्ने हो, तर अलि समयपछि।
ओके, अलि समयपछि भनेपछि समय मिलाउँदै हुनुहुन्छ, उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ, सायद जुरा छैन जस्तो छ।
अब मनै जुरिसकेपछि साथ जुराउनलाई त कुनै प्रतीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्दैन है।
हो, मन जुरेपछि किन सायद जुनु पर्यो त होइन, तर पनि त्यो विधि मात्रै हो होइन।
सायद भन्दा पनि आफ्नो कन्डिसनहरू यताउति वातावरणको प्रतीक्षामा।
ओके, त्यो वातावरण एकदमै छिटै क्रिएट होस् भन्ने मेरो चाहना छ। र अब चाहिँ यहाँनिर मसँग एक्सक्लुसिभमा चाहिँ केही गिफ्टहरू छ जुन चाहिँ भाउजूले चाहिँ दाईलाई लगाइदिनु पर्ने हुन्छ, आम्नाजीले चाहिँ यानि कि आम्ना भाउजूले चाहिँ सुदिन दाईलाई लगाइदिनु पर्ने हुन्छ। यहाँ ढाका टोपी छ र त्यसै गरी लाछा छ, धागो भन्छ होइन अर्को भाषामा चाहिँ। सो तपाईँले चाहिँ उहाँको कपालमा बाटिदिनु पर्ने हुन्छ। अनि चुरा पनि छ नि, फेरि आज तपाईँहरूको हामी विवाह गराइदिँदैछौँ। आज चाहिँ तपाईँहरूको विवाह हुन्छ, ल सम्पन्न हुन्छ एकदमै। ओके दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो हातमा चाहिँ एउटा ढाका टोपी छ, जुन चाहिँ ढाका टोपी भन्ने बित्तिकै हाम्रो वीर गोर्खालीहरूको चाहिँ नेपालीपन झल्किन्छ। सो ढाका टोपी छ मेरो हातमा, म आम्ना भाउजूलाई दिँदैछु, दाइलाई लगाइदिनु पर्ने हुन्छ। तपाईँलाई ढाका टोपी तपाईँले उहाँलाई लगाइदिनु पर्ने हुन्छ र तपाईँले यो चुरा चाहिँ आम्ना भाउजूलाई चाहिँ हातमा लगाइदिनु पर्ने हुन्छ। सो कताबाट सुरु गरौँ त्यसो भए? Ladies first. अब चाहिँ बल्ल नेपालीपन झल्क्यो है। पर्फेक्ट हुनुहुँदो रहेछ त तपाईँ, दाइले सिकाइसक्नु भयो जस्तो छ सबै कुरा।
अनि यो
त्यस्तो सिकाएको थिइनँ, जस्ट हेरेको मात्रै छु।
मिल्यो
कस्तो पाउनुभयो अघिको सुदिन र अहिलेको सुदिनमा के फरक पाउनुभयो?
मैले
फरक पाउनुभयो
अलिकति लुक्स डिफ्रेन्ट छ यो।
कस्तो स्वागत छ कि छैन भनेर हेर्नु पनि भयो। एकदमै राम्रो देखिनु भएको छ। कस्तो देख्नु भएको छ? ह्यान्डसम देखिनु भएको छ?
ठिकै।
अब तपाईँको हातमा चुरा छ होइन, जम्मा यहाँनिर 12वटा होला, तपाईँले 6-6वटा चाहिँ लगाइदिनु पर्ने हुन्छ हातमा। दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ काँचको चुरा छ यहाँनिर चाहिँ, जुन चाहिँ हाम्रो नेपाली कल्चरमा चाहिँ धेरै विवाहित महिलाहरूले चाहिँ लाउने गर्नुहुन्छ। सो रातो छ, रेड कलरको। अब सुदिनजीले चाहिँ आफ्ना भाउजूलाई लगाइदिन गइराख्नु भएको छ। सो कसरी लगाइदिनुहुन्छ हेरौँ न, कतिको पर्फेक्ट हुनुहुँदैछ भन्ने कुरा आज थाहा हुन्छ।
कि एक एकवटा गरेर
जसरी लगाइदिनु तपाईँलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी।
यो होला नि है,
नकाटा नि फेरि।
काट्दैन, तर अब यो फर्स्ट टाइम लगाइदिनु लागेको।
बिस्तारै बिस्तारै।
ल पर्फेक्ट हात रहेछ।
आमा भाउजूले कहिले लाउनु भएको थियो चुरा? यस्तो काँचको चुरा,
चुरा लाउन त लाग्छ, बट त्यस्तो मैले त्यस्तो लगाइराख्ने
सिसाको लागेको थिएन होला,
यस्तो छुनछुन बन्ने चुरा चाहिँ लाउनु भएको थिएन,
बानी त्यस्तो छैन। ल, हजुर।
अर्कै टाइपको।
अर्कै टाइपको लाउनु भएको थियो।
पर्फेक्ट।
आहा, कस्तो राम्रो देखेको। अझ साडी चोलो, ओहो गुनी चोलो भइदिएको झन् कति राम्रो पर्फेक्ट नेपाली देखिन्थ्यो। साडी देख्न पाउँ है त त्यो ड्रेसमा पनि।
हस् हस्।
ओके, ढाका टोपीले सजिनु भएको छ हाम्रो नेपाली ठिटो र त्यसै गरी अर्कै नेपाली बुहारी, तपाईँहरूको अब ठिट भाषामा चाहिँ बुहारी होइन, अथवा हामीले भन्ने चाहिँ भाउजू। सो एकदमै राम्रो देख्नु भएको छ। एकचोटि देखाइदिनु न छुरा। ओके, यस्तो गरेर
अलिक सानसानो गर्नु।
कस्तो लागिरहेछ तपाईँलाई अहिले?
मलाई राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो लागिरहेछ? तपाईँलाई कस्तो लागिरहेछ ढाका टोपी शिरमा पहिरिनु भएको छ?
अब खै अब आफूले आफूलाई हेरेको छैन।
मोबाइलमा हेर्दै हुनुहुन्थ्यो नि त अघि।
जे होस् अब यो सुहाउने नसुहाउने भन्दा पनि यो ढाका टोपी अब हामी नेपालीहरूको एउटा राष्ट्रिय टोपी, गर्वको टोपी भएको कारणले चाहिँ जे होस् यसलाई राम्रै मान्नुपर्छ, सम्मान गर्नुपर्छ।
पक्कै पनि। र आम्ना भाउजू, तपाईँलाई थाहा थियो यो नेपाली ढाका टोपी भनेको चाहिँ नेपालीहरूको एउटा नेपालीपन झल्किने एउटा हो भनेर थाहा थियो पोसाक हो भनेर?
यसको मलाई डिटेली त त्यस्तो थाहा थिएन, जस्तो मलाई थियो कि त्यो बुढो मान्छेहरूले त्यस्तो लगाएको देख्थेँ मैले, त्यस्तै देखेको थिएँ, त्यही हो।
प्रायः जसो चाहिँ अब हाम्रो पहिलेका बुढा बाजेहरूले चाहिँ लाउनुहुन्थ्यो, तर आजभोलि चाहिँ सबैले लाउनुहुन्छ। यस्तो बिहे फङ्सनहरू भयो, यस्तो प्रोग्रामहरू भयो, त्यस्तोमा पनि लाउनुहुन्छ। र तपाईँहरू जस्तो युवाहरूले चाहिँ आजभोलि चाहिँ अलिकति फेसनले खाएको भएर चाहिँ अलिक कम लाउनुहुन्छ।
हामीले अलिक कम नै लगाउँछौँ, तर जब हामी पोर्चुगल बस्थ्यौँ त्यो बेला चाहिँ हामी कुनै लाज नमानिकन अब तिहारमा चाहिँ हामी टिका लाएर नै बाटोमा खुलेआम हिँडिरहेको हुन्थ्यो, टिका लाएर हिँडिरहेको हुन्थ्यो। अब ढाका टोपी पनि लाएकै हुन्थ्यो, जस्तै ढाका टोपी लाएर हामी खुलेआम हिँडिरहेको हुन्थ्यो न्यु इयरमा। अनि अब तिजमा पनि एउटा खुला चौरमा हामी नेपाली नारीहरूले चाहिँ, हामीभन्दा नि नेपाली नारी भनेर नि त जे होस् नाचिरहनुहुन्थ्यो। तर नेपालमा भन्दा चाहिँ मैले चाहिँ बाहिर नै बढी आफ्नो संस्कारलाई बढी माया दिएको चाहिँ मैले पाएँ।
ओके, पक्कै पनि त्यो हामी पनि देख्न सक्छौँ अरू अरू कुनै कार्यक्रमहरूमा भयो। र दर्शक पनि यो लाछा छ मेरो हातमा, यो चाहिँ एकदमै हाम्रो नेपाली दिदीबहिनीहरूले आफ्नो कपालमा दुई चुल्टी बाटेर एकदमै यसरी हल्लाएर हिँड्नुहुन्छ। सो लाछा छ, अब तपाईँले यो के गर्नुपर्छ भने अलिकति नर्भस हुनुभयो जस्तो लाग्यो नि, मैले लाछा के हो अब के गर्ने होला भन्ने जस्तो भयो कि क्या।
नै अब यो मैले आजसम्म कसैलाई लगाइदिएको छैन है।
आज ल तपाईँको जिन्दगीको फर्स्ट एकदमै अनुभव हुनेछ। तपाईँले आफ्नो जीवन सङ्गिनीलाई तपाईँले आज यो लाछा छ, तपाईँले चुल्टी बाटिदिनु पर्ने हुन्छ। ओके, ल टेक it. तपाईँले अब कपाल यता झार्नु पर्यो, खोल्नु पर्यो।
अलि कति लाज त
यसरी
ओके हुन्छ,
कस यो बाट्ने त के अरे, अब कसरी लगाइदिने,
जसरी लाग्नु अब तपाईँ हेर्नु कतिको पर्फेक्ट हुनु रहेछ भन्ने कुरा आज थाहा हुन्छ है त।
अब यो पुरै बिग्रिन्छ है। अब यो कसरी लानु, जस्ट यत्तिकै अड्काइदिउँ मात्रै है।
अड्काइदिनु भयो नि हुन्छ।
अब जस्ट हस्, सायद अब यति गरे त होला नि है।
देखिने तरिकाले है। थाहा थियो तपाईँलाई यो लाछा हो भन्ने कुरा? देख्नु भएको थियो?
देख्न त देखेको छु, जस्ट त्यो नाम थाहा थिएन मलाई।
हजुर। ए, यसलाई लाछा पनि भन्छ, धागो पनि भन्छ। ओके, अब चाहिँ तपाईँहरूको विवाह सम्पन्न भएको छ।
कङ्ग्रेचुलेसन्स।
हजुर, मलाई पनि एकदम अनौठो लागिरहेको छ कि पहिलो पटक महिला पण्डित पाएकोमा।
बाई the way मलाई मन्त्र चाहिँ पढ्न आउँदैन है, अलिकति अलिकति हुन्छ नि आफ्नै फर्मल तरिकाले चाहिँ विवाह सम्पन्न गराइदिएको छु तपाईँहरूको। अब फ्यामिली प्लानिङ चाहिँ कहिले?
अब फ्यामिली प्लानिङ भन्दा पनि त्यो त अब धेरै परको विषय पऱ्यो होइन, किनकि पहिला आफ्नो कामहरू सघाउनु पऱ्यो।
अहिले सोच्नु भएको छैन। ओके, भनेपछि अहिले सोच्नु भएको छैन, त्यो सुनौलो भविष्य अलिकति पछि टाइम लाग्नेछ त्यसको बारेमा सोच्न।
हजुर।
ओके, समय लिएर सोच्नु होला, राम्रोसँग सोच्नु होला। हाम्रो एकदमै शुभकामना छ तपाईँहरूलाई। र केही अब फेरि हामी केही गेम्सहरू खेल्छौँ। यहाँनिर चाहिँ मेरो हातमा जम्मा 7वटा चिट्ठा छ। सो यो मध्ये चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ र यहाँ जे लेखिएको छ त्यो गर्नै पर्छ, चाहे तपाईँहरू रिसाउनुहोस् चाहे खुसाउनुहोस्, गर्नै पर्छ। ओके, म यहाँ राखिदिन्छु, तपाईँहरूले एउटा एउटा चुज गर्नुपर्ने हुन्छ है त। So ladies first. ए मलाई ओके, एउटा चिट्ठा मेरो हातमा आएको छ र यो चिट्ठामा चाहिँ के लेखिएको छ त भन्दाखेरि क्यारिकेचर अफ इच अदर।
आफू खालि ए हुन्छ।
तपाईँहरूले चाहिँ अब तपाईँले चाहिँ अब क्यारिकेचर गर्नु पर्यो उहाँको।
कुनै हुन्छ नि अब यत्रो दिन भइसक्यो होइन तपाईँहरू सँगै बस्नुभएको साथमा, सो धेरै कुराहरू आनी बानीदेखि लिएर धेरै कुराहरू तपाईँलाई थाहा भइसक्यो होला। कुनै एउटा रमाइलोदेखि लिएर अब रिसाएकोदेखि लिएर कुनै एउटा क्यारिकेचर गर्न सक्नुहुन्छ?
उहाँ चाहिँ जहिले पनि हाँसिराख्नुहुन्छ।
क्यारिकेचर गर्नु तपाईँले भनेपछि सबै दाँत चाहिँ देखिन्छ हाँस्दा।
सबै दाँत देखिन्छ उहाँको।
गन्न भ्याउनु भएको छ, कतिवटा दाँत छ?
फर्स्ट अगाडिको मात्रै हो।
ओके, एकदमै एकदमै रमाइलो भइरहेछ। सो अब तपाईँको पालो। चिट्ठा हातमा पर्न गइसकेको छ। अब चिट्ठा ओके म हेर्छु है त। ओहो के हो, ल हेर्नुहोस् त के लेखेको छ यहाँ।
हक
ओके, तपाईँले अब हक गर्नुपर्ने हुन्छ नजिकको जीवन सङ्गिनीलाई।
यो त अब धेरै सजिलो पर्यो।
धेरै सजिलो हो भनेपछि अब यो पनि फाइन, यो पनि सकियो। अब अर्को छ, अर्को टिप्नु होला, तपाईँको पालो छ। चिट्ठा मेरो हातमा परिसकेको छ, ला झऱ्यो।
किनकि यो हक चाहिँ हामी उता पोर्चुगलमा ग्रिटिङ नै हकबाट हुन्छ।
ए हजुर, ओके, भनेपछि डेडिकेट अ सङ तपाईँले गर्नु, कसले टिप्नु भएको थियो? तपाईँले। ओके, अब हामी सुन्छौँ। तपाईँले चाहिँ अब गीत डेडिकेसन गर्नुपर्ने हुन्छ उहाँको लागि।
त्यस्तो सङ चाहिँ अब मेरो माइन्डमा याद छैन।
पहिले भन्नुहोस्, तपाईँ गीत सङ्गीत चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छ एकदम,
कुन?
म्युजिक कतिको
सुनिरहेको छु नि,
ए हजुर, सुन्नु चाहिँ म
सुन्नुहुन्छ, गीत सङ्गीत सुन्नुहुन्छ?
सबै
धेरै सुन्छु।
ओके,
हजुर।
टाइपको सुन्छु नि,
त्यसो भयो भनेपछि धेरै गीतहरू आउँछ तपाईँलाई, सबै टाइपको गीतहरू आउँछ, धेरै सुन्ने मान्छेहरूलाई त थाहा हुन्छ नि त होइन। ओके, तपाईँले चाहिँ एउटा गीत डेडिकेसन गर्नुपर्ने हुन्छ तपाईँको आफ्नो श्रीमानको लागि।
त्यस्तो कहिले सोचेको त छैन, जस्ट मेरो माइन्डमा चाहिँ एउटा आयो, त्यही गाइदिन्छ है।
गाउनुहोस्।
ओके,
हजुर,
ल। लग जा गले के फिर ये हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से।
तपाईँले हावा बनाइदिनु न, झन् राम्रो सुन्दर सुगन्ध थपिन्छ। वाउ, कस्तो मिठो गाउनुहुँदो रहेछ।
मैले पनि उसलाई खास मनमा ए यो गीत गाउ भन्न लागेको थिएँ, एक्ज्याक्ट ननाटिकन भन्नुपर्दाखेरि, किनकि हामी बिहान स्कुटरमा जाँदै थियो महेन्द्रपुलतिर ब्रेकफास्टको सपिङ गर्नुको लागि, अनि ऊ चाहिँ पछाडि बसेर यही गीत गाइरहेको थियो होइन।
ओके, तपाईँलाई एकदमै मनपर्ने सिङ्गर चाहिँ लता मङ्गेशकर हो?
हो,
ओके, एकदमै राम्रो गाउनुभयो। ओके, अब तपाईँको पालो होला सायद। अब केही चिट्ठाहरू बाँकी छ। सो तपाईँको हातमा एउटा चिट्ठा पर्न गइसकेको छ। म चिट्ठा हेर्नेछु के पर्यो त तपाईँको भागमा। ओ ओ ओ ओ, हेर्न पाइँदैन, पाइँदैन। अब तपाईँले चाहिँ फकाउनु पर्ने हुन्छ उहाँलाई। तपाईँ अब रिसाइको एक्टिङ गर्नु पऱ्यो, उहाँले फकाउनुहुन्छ। ल तपाईँ रिसाइदिनु पऱ्यो एकछिनको लागि। कसरी फकाउनुहुन्छ?
पहिला त रिसाउनु पऱ्यो नि।
घरमा चाहिँ कुनै कुनै कुराहरूमा चाहिँ चित्त नबुझ्दाखेरि रिसाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम म त एकदम गर्छु, म एकदम रिसाउँछु।
रिसाउनुहुन्छ। ओके, त्यसो भए दामी एक्सपिरियन्स रहेछ।
कम रिसाइरहेको छु म, पकाइरहेको छु,
त्यसो भए ल रिसाइदिनु।
सुन्तीमा किन जहिले पनि बच्चा जस्तो किन एकदम मलाई इरिटेट गर्छ, किन हो यस्तो?
रिसाएकै हो।
देखि तिमी यस्तै गर्छौ, फेरि मलाई धेरै रिस उठ्छ।
तपाईँले फकाउनु भनेको झन् रिसाउनु भने होइन?
रिस उठी आएछ, तिमी हाँस्दैछौ यहाँ।
तिमी पनि त हाँसिरहेको छौ।
ओके, फाइन, भनेपछि यसरी फकाउनुहुन्छ तपाईँ?
यसरी नि हो कि बेला झन् इरिटेट हुन्छ फेरि।
So sweet.
होइन, त्यो रिस पनि एउटा लिमिटसम्म हुन्छ नि त, माथि माथि कुनै पनि चिज पिक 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 हुन्छ नि, बुम हुन्छ नि, सकिन्छ नि त।
उहाँ चाहिँ जस्ट स्माइल स्माइल यसमा हाँसिराख्ने हुन्छ कि त्यही।
अब चाहिँ अब रिसायो भने अब रिसायो त रिसायो, मैले के गरौँ त, अब तिम्रो इनर्जी लस हुन्छ भनेर भन्छु मैले होइन। इभन मैले काम गर्दा पनि एक दिन म्यानेजर मसँग अर्कैको कारणले मसँग रिसायो कि होइन, अनि मैले अनि ट्याक्कै एक गिलास पानी दिएँ, अनि के हो यो भनेर सोधेँ होइन, यो पानी हो भनेर किन भनेको त्यो रिस हुन्छ खा भन्नु होइन, अनि मलाई रिस उठिरहेको छ भन्नु भनेन, अनि म चाहिँ रिसा नि त मैले के गरौँ, तेरो इनर्जी लस हुन्छ भन्नु भनेन, अनि साइडबाट स्टाफहरूलाई चाहिँ हाँसिरहेको थियो होइन। अनि
ओके, यसो जुन चाहिँ फकाउने तरिका चाहिँ एकदमै सही लाग्यो मलाई। हाम्रो दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूले पक्कै पनि कमेन्ट चाहिँ भन्ने गर्न सक्नुहुनेछ। र अब तिनवटा चिट्ठा मात्रै बाँकी छ, तपाईँको पालो।
हातमा पर्न गइसकेको छ। अब चिट्ठामा के छ के छ के छ के छ? ए यो त भइसक्यो, रिसाउनु पर्ने थियो, तपाईँले रिसाइसक्नु भएको छ अघि नै। ओके फाइन, अब अर्को तपाईँ नै टिप्नुहोस् है त।
मैले टिप्नु पर्यो।
कस्तो होला है, हेर्न पनि नपाइने, मनमा नै भन्दै हुनुहुन्छ होला, ओहो के हो आज त।
हजुर,
तपाईँले पढ्नुहोस् त के लेखेको छ यहाँ।
यो त
अब गर्नै पर्ने हुन्छ, लजाएर भएन, अब गर्नै पर्ने हुन्छ, यो हाम्रो रुल छ, सो पुरा त गर्नै पर्यो कि कसो?
अब किस छ।
अब कहाँ गर्नु भनेर सोचिरहनु भएको छ होला, गालामा गरे नि हुन्छ।
म गालामा त अब सबले खान्छन् होइन, म फरहेडमा गर्छु।
झन् माया गाडा हुने भयो अब। ओके, कसको पालो अब? तपाईँको पालो छ। ओके, हामी लास्टमा छौँ र लास्टमा एउटा चिट्ठा बाँकी रहेको छ। अब हेरौँ कतिको लकी हुनुहुन्छ, के पर्यो त? ओहो, प्रपोज गर्नु पर्यो अरे। अघि तपाईँले गर्नुभएको थियो, अब तपाईँले गर्नु पर्यो प्रपोज। कसरी गर्नुहुन्छ ल? अब हिसाब किताब बराबर हुने भयो लास्टमा चाहिँ। ल
मैले प्रपोज
गर्नुहोस्।
कसरी गरौँ?
अब त्यो अहिलेको रोज मलाई फेरि दिने, दिने।
त्यही अघिको रोज, त्यो अघिको रोज फेरि पैँचो लिनुभयो हुन्छ।
म यसो भन्दा नि उसलाई दिएपछि त उसकै भयो नि।
म आफ्नै ल्याङ्ग्वेज भन्छु है।
यसरी मैले उसलाई रोज दिएको चाहिँ फर्स्ट टाइम, फर्स्ट टाइम
हो, भनेपछि तपाईँले सुरुमा ल पर्दा पनि दिनुभएको थिएन।
नै। हाम्रो त्यस्तो अब प्रपोज गर्ने अनि त्यसपछि अब प्रमिस गर्ने त्यो केही पनि होइन, जस्ट नेचुरल ट्रस्ट।
ओके ओके,
के भनौँ? सुनिए, मैं आपसे बहुत प्यार करती हूँ और क्या आप मेरे प्यार को कबूल करना चाहेंगे?
कबुल हे
कबुल है, अलरेडी किया है।
ओके, कबुल भइसक्यो ल। ओके, यसरी उहाँले प्रपोज गर्नुभयो। रियल लाइफमा त तपाईँहरूले यसरी गर्नु भएको रहेन रहेछ होइन? आज कस्तो लागिरहेछ? How do feel?
अब फिल भन्दा पनि जस्तो हामी त यहाँ गेम भइरहेछ
ए भनेपछि तपाईँले गेम मात्रै लिनु
रमाइलो भइरहेछ।
जस
भएको छ, गेम मात्रै हो भन्ने लिनु भएको छ। मैले कतिपय
भन्नाले
साँच्चै होइन,
कुराहरू साँच्चीकै पनि सोधिरहेको छु नि गेमको माध्यमबाट।
होइन, यो साँच्चीको पनि हो, गेम मात्रै होइन। जस्तै गेम त अब जस्तै अब कस्तो भन्छ, एउटा रियल गेम हुन्छ, कुनै फेक गेम हुन्छ होइन। जस्ट गेम भन्यो नि त।
ओके, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ओके, अझ हामी रमाइलो गर्नेछौँ र यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा केयरिङको बारेमा छ होइन। तपाईँहरू अब एकअर्कामा यति धेरै माया छ, पक्कै पनि केयरिङ त छँदै नै छ होला, तर पनि आज हाम्रो दर्शकहरूलाई चाहिँ जान्ने कौतूहलता पनि होला सायद, र म त्यो कौतूहलता चाहिँ मेटाउन गइरहेको छु। आज केही प्रश्नहरू मैले सोध्नेछु होइन, तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँहरू दुईजना मध्ये जसलाई पनि सोध्न सक्छु र एकअर्काको बारेमा भन्नुपर्ने हुन्छ। ओके, रेडी हो?
रेडी।
ओके, म तपाईँलाई सोध्छु सुरुमा, उहाँको सुजको साइज कति हो?
Oh God. Shoes size I think so
फेरि फेक भन्न पाइँदैन नि,
40।
एक्ज्याक्ट भन्नु पर्यो है, मिलेन भने भन्नु।
त्यस्तो मैले सुजको मैले त्यस्तो त थाहा पाइनँ। I think so 40 or 40 भन्दा अबभ होला।
भनेपछि कहिले सुज गिफ्ट दिनुभएको छैन तपाईँले?
नै।
कति हो तपाईँको सुज साइज भन्नुहोस् त ल।
त्यो त म आफैलाई पनि थाहा छैन।
अनि सुज किन्नु जानु पर्यो भने चाहिँ भनेपछि तपाईँ गएर चेक गरेर मात्रै ल्याउनुहुन्छ? ट्राई गरेर।
हजुर, चेक गर्छु, किनकि अब कम्पनी अनुसार त्यो साइजहरू फरक हुँदो रहेछ, त्यो कारणले
ओके ओके, भनेपछि एकअर्कामा यति धेरै कुराहरू सेयरिङ हुन्छ भनेपछि एउटा कुरा चाहिँ मिस भयो जस्तो लाग्यो मलाई होइन, छुटाउनु भयो जस्तो लाग्यो। सो आज गएर भने नाप्नु होला अथवा अहिले हेर्दा पनि हुन्छ।
नै पर्दैन।
साइज पर्दैन।
पर्दैन, किनकि उसलाई सुज भनेपछि आफैलाई किन्न पाए हुन्छ।
ओके ओके ओके
हिजो किन्न गएको आफैलाई।
ओके, अब नेक्स्ट क्वेसन सोध्छु म, तपाईँको पालो छ। उहाँको कम्मरको साइज कति हो? अब श्रीमती भइसक्यो त यस्तो कुराहरू त थाहा हुनुपर्ने, कहिलेकाहीँ गिफ्ट दिनु पर्यो भने।
साइज अब कति होला?
भन न।
सोधेर पाइन्न, आज भन्नुपर्ने हुन्छ।
अब होला 24 होला कि, होइन 28।
28।
ओके, करेक्ट हो। ओके, मिल्यो है, यो कुरा चाहिँ मिल्यो। ओके, कतिको केयरिङ हुनुहुन्छ भन्ने कुरा आज थाहा पाइँदैछ। सो अब तपाईँलाई यो क्वेसन चाहिँ नेक्स्ट क्वेसन, उहाँको नजिकको साथी चाहिँ को हुनुहुन्छ?
नजिकै साथी धेरै हुनुहुन्छ, धेरै होइन, धेरै नै हुनुहुन्छ कि सबै नजिकै हुनुहुन्छ।
सबभन्दा नजिकको बेस्ट फ्रेन्ड धेरै हुन्छ, धेरै मध्ये एउटा।
I think so Ananya or Prashant, Prashish,
Prashish अनि त्यसपछि असिम Gurung.
Asim.
Okay, भनेपछि एउटा मात्रै भनेको थियौँ हामीले, तर धेरैजना हुनुहुँदो रहेछ तपाईँ।
धेरै नै हेल्प गर्नेमा चाहिँ एउटा असिम पनि हो अनि प्रशिष।
ओके, अब अर्को नेक्स्ट क्वेसन सोध्छु म। कसको पालो छ त? उहाँको पालो है। ओके, तपाईँलाई मनपर्ने खाना, उहाँलाई चाहिँ मनपर्ने खाना भन्नुपर्ने हुन्छ। उहाँ खानामा चाहिँ के के मन पराउनुहुन्छ स्पेसली?
खानामा चाहिँ अब उसलाई
अमिलो पिरो कतिको मन पराउनुहुन्छ?
चाहिँ एकदम अलिक ग्रेभी टाइपको मनपर्छ।
ए, ग्रेभीमा पनि कस्तो अमिलो पिरो हुन्छ नि, अलिकति हाम्रो नेपाली खाना भनेको चाहिँ अलिकति चटपटे एकदमै मसलेदार हुन्छ।
त्यसमा एकदम अमिलो पनि होइन, एकदम पिरो पनि होइन। जस्तै अब हुन्छ नि खानामा कसमा अलिकति अमिलो टेस्ट ज्यादा भएको, कुनैमा अलिकति पिरो टेस्ट ज्यादा भएको, उसलाई चाहिँ सबै कुरा ठिक्क मिलेको त्यस्तो टाइपको मनपर्छ।
ओके ओके ओके, ल अब नेक्स्ट क्वेसन तपाईँलाई सोध्छु म। उहाँको सबभन्दा नजिकको, जस्तै अब उहाँ फ्यामिलीमा बढी क्लोज हुने भनेको ममसँग कि ड्याडसँग? यो कुरा त पक्कै पनि तपाईँलाई थाहा हुन्छ, किनभने तपाईँ उहाँको श्रीमती हुनुहुन्छ। सो नजिकको मान्छेलाई पनि थाहा हुन्छ यस्तो कुराहरू चाहिँ, त्यही भएर सोधिरहेको छु।
उहाँ चाहिँ दुईजनासँग क्लोज हुनुहुन्छ।
एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ हाम्रो।
एकदमै राम्रो। त्यसो भए अब एउटा लास्ट क्वेसन छ, तपाईँलाई नै परेको छ यो क्वेसन चाहिँ। उहाँलाई मनपर्ने लिपस्टिक कलर, कतिको लिपस्टिक लाउनुहुन्छ? उहाँ यहाँ त देखिरहेको छैन मैले, उहाँले लिपस्टिक लाउनु भएको छैन, त्यही पनि
उसले लिपस्टिक त्यति राम्रो लाउँदैन होइन, मलाई पनि त्यो
त्यति राम्रो लाउनुहुन्न
त्यति राम्रो लाउँदिनँ
होइन, त्यति राम्रो होइन, त्यो सरी सरी राम्रो भन्दा पनि त्यो त्यति धेरै लाउँदैन भन्नु खोजेँ, त्यति धेरै लाउँदैन।
भनेपछि यो आउटलाइन बाहिर बाहिर लाउनुहुन्छ क्या?
अनि मलाई पनि त्यो अब एउटा कुनै पनि मेकअप भन्दा जुन नेचुरल टोन हो जस्तो छ त्यस्तै मलाई मनपर्छ।
त्यही पनि कहिलेकाहीँ अब उहाँले लाउनु भएको लिपस्टिक कलरहरू थाहा होला नि त।
अब त्यस्तो डार्क डार्क चाहिँ उसले लगाउँदैन, जस एकदम लाइट कलरहरूको लगाउँछ।
मैले अहिलेसम्म लगाएकै छैन।
अनि
ओके, भनेपछि उहाँ लिपस्टिक नै लाउनुहुन्न, लिप गार्ड लाउनुहुन्छ होला त्यसो भए।
त्यस्तै हो।
मलाई पनि नलगाएकै मनपर्छ, किनकि जुन त्यो ओरिजिनल टोन हुन्छ त्यो त जान्छ नि त, त्यही भएर ऊ जस्तो छ त्यस्तै ठिक छ।
ओके, नलाएकै मनपर्छ। सो उहाँको हजुर। ओके, अब यो गेम चाहिँ एकदमै सकिसकेको छ र अर्को एउटा लास्ट गेम छ, ऱ्यापिड फायर भन्ने गेम छ। दुईवटामा एउटा चुज गर्नुपर्ने हुन्छ है त। ओके, यताबाट सोध्छु कति लेडिज फर्स्ट हुने, कहिलेकाहीँ उहाँलाई पनि पालो दिउँ होइन बिचरा। Okay, cricket or football?
Sorry,
Cricket or football?
Both.
दुइटै मनपर्छ।
हजुर,
गेमहरू मजाले खेल्नुहुन्छ भनेपछि दुइटै मनपर्छ।
पहिला चाहिँ म एकदम गेमहरू खेल्थेँ, अनि त्यसपछि जब 8 क्लास पछि चाहिँ मलाई गेमहरूमा इन्ट्रेस्ट एकदम कम हुन थाल्यो, अनि म्युजिकमा चाहिँ बढी इन्फ्लुएन्स हुन थाल्यो।
ओके ओके ओके, भनेपछि दुइटै मनपर्छ तपाईँलाई। र अब यता अर्को क्वेसन सोध्न जान्छु म तपाईँलाई। त कलरहरू चाहिँ कतिको मन पराउनुहुन्छ, डिफ्रेन्ट कलरहरू?
कलर्स मलाई सबै कलर्स एकदम राम्रो लाग्छ।
सबै मनपर्छ। ओके, दुइटामा एउटा चुज गर्नु पर्ने हुन्छ, black or white?
Black.
Black. Black त धेरै जस्तो केटालाई मनपर्छ भन्ने सुनेको थिएँ मैले, आज तपाईँलाई पनि ब्ल्याकै मनपर्दो रहेछ। तपाईँलाई चाहिँ कुन मनपर्छ सोधिहालेँ।
अब मलाई चाहिँ बच्चा छँदा चाहिँ पहिला यो ग्रिनहरू मनपर्थ्यो, किनकि नेचुरल मलाई हरियाली धेरै मनपर्ने भएको कारणले। तर मेरो कलर चाहिँ ओभरअल मलाई सबै मनपर्छ, तर मेनली भन्दा चाहिँ मलाई चारवटा छ, त्यसमा चाहिँ ब्लू, त्यो चाहिँ अब साइन अफ पिस, अनि त्यसपछि ग्रिन, यो मलाई नेचर धेरै मन पर्ने भएर, अनि त्यसपछि एउटा कलेजी रङ हुन्छ, त्यसको क्वालिटी चाहिँ के हुन्छ भन्दा कुनै पनि नेगेटिभ इनर्जीहरू त्यसमा घुस्न सक्दैन।
ओके, मैले दुइटामा एउटा चुज गर्नु भनेको थिएँ, तर तपाईँले चाहिँ मनपर्ने कलरहरू सबै भनिदिनु भयो।
उहाँले धेरै लिस्ट राख्नुहुन्छ।
लेस्रा हुनुहुन्छ। ओके, एकदमै ठिट भाषा लेस्रा।
सबै सबै एक्सेप्टेबल छ नि त मलाई।
ओके ओके, एकदमै कुल हुनुहुन्छ है, हाँसिरहने, जे भन्दा नि मानिरहने। ओके, श्रीमान चाहिँ तपाईँले पाउनुभएकै हो।
हो।
ओके, तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हजुर,
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
अब नेपाली फिल्महरू पहिला पहिला चाहिँ हेरिन्थ्यो, तर बिचमा एकदम नेपाली मुभीहरू अलि खासै राम्रो आएको थिएन। फेरि अनि यो जस्तो अब निश्चल बस्नेत उहाँ आउनुभयो, उहाँ आएपछि फेरि अलिकति चेन्जेसहरू आयो मुभीमा, त्यसपछि फेरि बिचमा अलिकति हेर्न थालियो। अब
ओके, दुईजना एकदमै पपुलर एक्टर्सहरू हुनुहुन्छ होइन, नायकहरू हुनुहुन्छ दुईजना, अनमोल केसी र प्रदीप खड्कामा एकजना चुज गर्नु पर्यो भने चाहिँ?
बोथ, किनकि दुवैको आफ्नो आइडेन्टिटी छ छुट्टै।
दुइटै। ओके, अब तपाईँले चाहिँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
धेरै
हेर्नुहुन्न? नेपाली एक्ट्रेसहरूको बारेमा चाहिँ कतिको थाहा छ?
अलिअलि थाहा।
अलिअलि थाहा छ। ओके, रेखा थापालाई चिन्नुहुन्छ? चिन्नुहुन्न। प्रियङ्का कार्की चिन्नुहुन्छ? ल, रेखा थापा र प्रियङ्का कार्कीमा दुईजना चुज गर्नु पऱ्यो भने अवश्य पनि तपाईँले प्रियङ्का कार्कीलाई चिन्नुहुन्छ, उहाँ नै चुज गर्नुहुन्छ।
अप्सन।
नो अप्सन्स भयो।
ओके, प्रियङ्का कार्की चाहिँ किन मनपर्छ तपाईँलाई? किन मनपर्छ?
किन मनपर्छ? मैले चाहिँ त्यस्तो राम्रै हुनुहुन्छ, जस्ट उहाँको
फिगर मनपर्छ कि तपाईँलाई उहाँको एक्टिङ मनपर्छ कि?
एक्टिङ पनि हो, अनि उहाँको चाहिँ माइन्ड कन्सेप्टहरू उहाँले जसरी राख्नुहुन्छ सबै कुरा एकदम ओपन माइन्डेड अनि एकदम राम्रो वेमा जसरी हुन्छ त्यो राम्रो।
भनेपछि नेपाली एक्टर्स, गर्ल्स एक्टर्समा चाहिँ तपाईँलाई प्रियङ्का कार्की मनपर्छ। ओके, अब एउटा क्वेसन सोध्छु म, तपाईँकै पालो छ र तपाईँहरू भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको छ र अघि पनि भनिसक्नुभयो हामीले चाहिँ अलिकति फ्यामिली प्लानिङ चाहिँ गरेका छैनौँ र केही समयपछि गर्नेछौँ भनेर भन्नुभएको छ। सो तपाईँहरूले यदि बच्चाको चाहना गर्नुभयो र बच्चाको चाहना गरिसकेपछि पहिलो सन्तान चाहिँ छोरा होस् या छोरी होस् भन्ने चाहनुहुन्छ? एउटा चुज गर्नुपर्ने हुन्छ।
अब मलाई चाहिँ छोरी होस् जस्तो लाग्छ।
किन?
जो भयो भने मलाई केही फरक पर्दैन, तर अब छोरी भएको राम्रो।
किन छोरी विशेष? धेरै जसोले चाहिँ अब छोरा भइदिए हुन्थ्यो वंश चलाउने भन्ने जस्तो सोच राखेको हुन्छ, तपाईँले चाहिँ छोरी नै भन्नुभयो, किन? उहाँ जस्तो क्युटी होस् भनेर?
त्योभन्दा पनि जस्तै अब मानव छोराले हाउडे हुन्छ नि त,
भनेपछि तपाईँ पनि हाउडे हुनुहुन्छ।
हाउडे भन्दा पनि एकचोटि अब जस्तै अब छोरी भयो भने टक्क उसलाई हरेक कुराको चिन्ता हुन्छ, बाहिर कपडा सुकाएको छ, पहिला छोरी जन्मेर पछि छोरा जन्म्यो भने आमालाई नै सजिलो हुन्छ के, छोरीले अब कपडा सपडा उठाइदिन्छ ल्याइदिन्छ होइन।
ए, भनेपछि छोरी चाहिँ अब घरमा सघाउँछ भनेर चाहिँ तपाईँलाई छोरी मनपर्छ।
अब जो ज्ञानी हुन्छ उही मनपर्छ।
ल ठिक छ, तपाईँलाई चाहिँ के मनपर्छ? छोरा कि छोरी?
मलाई चाहिँ दुइटै मनपर्छन्, दुइटै मनपर्छ।
दुइटै मनपर्छ। ओके, दुइटै मनपर्छ। ल ठिक छ, त्यसो भए। र तपाईँहरू चाहिँ रिलेसनसिपमा कतिको विश्वास राख्नुहुन्छ?
अब रिलेसनसिप मा राख्नै पर्छ भन्ने पनि हुँदैन होइन। त्यो विश्वास भन्नेको चाहिँ अब त्यो व्यक्तिगत कुरा हो है। अब विश्वास छ भने त्यो अब रिलेसन कतिपय कस्तो हुन्छ भन्दाखेरि रिलेसनसिपमै नबसिकन अब बिहा नै नगरिकन पनि माया गरिरहेको हुन्छ कोही, अब फेरि रिलेसनसिपमा बसेर पनि चिटिङ गरिरहेको हुन्छ होइन। अब त्यो भएको कारणले चाहिँ अब विश्वास भनेको त्यो मान्छेको भित्रबाट आउने चिज हो, त्यो उसँग भन्न मिल्दैन।
भन्छ नि विश्वास भनेको मान्छेको सजिएको अनुहारमा होइन, मनबाट हुनुपर्छ भन्ने हुन्छ नि होइन। के पक्कै पनि। र एउटा क्वेसन छ, दुइटामा एउटा चुज गर्नुपर्ने हुन्छ, फ्रेन्डसिप अर लभमा चुज गर्नु पऱ्यो भने चाहिँ तपाईँ के चुज गर्नुहुन्छ? तपाईँकै पालो छ।
फ्रेन्डसिप या लभ, लभ अभियसली गर्छु त यहाँ छु।
मायामा विश्वास गर्नुहुन्छ कि मित्रतामा? भनेपछि माया विश्वास गर्नुहुन्छ तपाईँ मित्रतामा भन्दा नि बढी?
होइन, माया त जे कुरामा पनि हुन्छ। अब लभ भएपछि त फ्रेन्डसिप पनि हुन्छ। अब जस्तै बिहा भएपछि नि अब माया छ भने त्यो फ्रेन्डसिपको उसमा पनि हुन्छ, अनि एउटा हस्बेन्डको पनि त्यो हुन्छ।
हजुर, ओके, पक्कै पनि लभमा विश्वास गर्नुहुन्छ र लभमा विश्वास गरेर त यहाँ हुनुहुन्छ नि होइन, यति धेरै लोकप्रिय बन्नुभएको छ।
सो त्यही हो, लभ पहिल्यै आउँछ।
ओके, अब नेक्स्ट क्वेसन तपाईँलाई छ, दुइटामा एउटा चुज गर्नुपर्ने हुन्छ, तपाईँ ड्रिङ्क गर्न कतिको रुचाउनुहुन्छ?
त्यति साह्रै मलाई अब त्यो ड्रिङ्क भनेर त्यस्तो सिक्तमा हुँदैन, जस्ट सोसियल्ली कहिलेकाहीँ।
ओके, दुइटामा एउटा चुज गर्नुपर्ने छ, यहाँ एउटा बियर छ र एउटा वाइन छ, दुइटामा एउटा चुज गर्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
म वाइन,
वाइन। किन वाइन चाहिँ कडा हुन्छ भनेर है क्या?
किनकि होइन बियरले चिसो लाग्छ, त्यो भएर मलाई चाहिँ धेरै।
ल, अब एउटा लास्ट क्वेसन छ तपाईँलाई सोध्छु म, त्यसपछि हाम्रो गेम पनि ओभर हुन्छ। तपाईँ नेपाल बस्नुभएको 2 वर्ष भइसक्यो, तपाईँ अहिले पोखरामा हुनुहुन्छ र काठमाडौँ त अवश्य पनि तपाईँ पाइला टेक्दै फेरि काठमाडौँको वातावरणमा घुलमिल हुनुभएको थियो र दुइटामा एउटा चुज गर्नु पऱ्यो भने पोखरा अर काठमाडौँ चाहिँ चुज गर्नु पऱ्यो भने?
पोखरा पोखरा।
किन चाहिँ मनपर्छ बढी पोखरा?
काठमाडौँ पनि ठिक लाग्छ, बट त्यहाँ गएर चाहिँ म धेरै आत्तिन्छु, त्यो धेरै
के कुरामा बढी आत्तिनुहुन्छ त्यहाँनिर चाहिँ? धेरै मान्छेको घुइँचो देखेर हो कि
धेरै मान्छेको त हेरेर अनि एकदम त्यो धेरै त्यो हुन्छ एकदम धुलोहरू भएर, त्यही भएर त्यसैले आत्तिन्छु म कि कहिले पोखरा फर्किन्छु जस्तो हुन्छ।
भिडभाड? ओके, पोखरा एकदमै शान्त सुन्दर, बस्न चाहिँ एकदमै रमाइलो होइन, मनै शान्त हुने। ओके, पक्कै पनि दर्शक पनि आज हामीसँग हुनुहुन्छ एकदमै तपाईँहरूले अत्यधिक मात्रामा रुचाइदिनु भएको आमना सफिक हुनुहुन्छ, जो चाहिँ पाकिस्तानी कन्ट्रीबाट हुनुहुन्छ, जसको चाहिँ माया पिरती कसरी बस्छ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थाहा पाइ नै सक्नुभएको छ। एकदमै रमाइलो कुराकानी भयो। अब हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अघि नै जहाँसम्म म्युजिकको पनि कुरा आएको थियो है, तपाईँले गीत पनि गाउँछु भन्नुभएको थियो र मैले देखेँ अघि आउँदाखेरि तपाईँले गिटार साइडमा राख्नु भएको छ, बोकेर आउनु भएको छ।
हजुर,
सो किन ढिला गर्ने, यसको अलिकति युज गरौँ न। ओके, रेडी हो?
हस् हुन्छ। यो गीत चाहिँ डेडिकेट टु अम्ना।
ओके, तपाईँले एउटा, किनभने अब तपाईँहरूको त्यस्तै लभ स्टोरी छ, तपाईँहरूको कथा पनि लभ स्टोरी लभमै आधारित भएको हुनाले तपाईँले चाहिँ अब एकदमै माया पिरतीले ओतप्रोत गीत चाहिँ अब उहाँको लागि डेडिकेट गर्नुपर्ने हुन्छ।
हजुर, एउटा गीत चाहिँ मेरो अलरेडी युट्युबमा छ, जनवरी 1बाट स्टार्टिङ गरेको। त्यो चाहिँ मैले खास उसको लागि भ्यालेन्टाइनको एज अ गिफ्ट होइन, त्यो गीत गाएको थिएँ, तिम्रो तन भन्ने।
ए हजुर
त्यो चाहिँ सुदिन आचार्य भनेर हान्यो भने पाउन सक्नुहुन्छ। र अर्को गीत चाहिँ एउटा जस्ट एक दिन यत्तिकै बस्दाखेरि अटोमेटिकल्ली फ्लोमा गइरहेको थियो त्यो गीत।
हजुर,
म लेखेर बसेर कम्पोजिसन गर्छु भन्दा पनि जस्ट नेचुरल्ली गइरहेको थियो। अनि त्यही गीत चाहिँ म भावी दिनमा त्यो गर्ने तयारीमा छु र त्यसको अलिकति इन्ट्रो मात्रै।
प्रतीक्षा गर्नुहोला, सुदिन आचार्यको नयाँ गीत चाहिँ आउन लागेको छ बजारमा चाँडै नै। हो कि उहाँ गायक पनि हुनुहुन्छ, लभ मास्टर मात्रै होइन, उहाँ गायक पनि हुनुहुन्छ। ओके, अब गीतै सुन्नु होला।
हस्। यसरी नै डुब्न पाऊँ प्रेम सागरमा, यसरी नै रम्न पाऊँ तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा।
वाउ, साँच्चै उहाँकै मायामा, कसको मायामा? उहाँ बाहेक अरू त हुनुहुन्न नि?
अब उहाँ बाहेक मम्मी बुवा दिदी तथा मेरा
ए म त झन्डै।
म चाहिँ के भन्नु लाग्यो जस्तो।
सम्पूर्ण मलाई माया गरेर सुनिदिनु हुने श्रोताहरू
अघि अहिले भर्खरै सुदिन दाईले चाहिँ गीत डेडिकेसन गर्नुभयो लभ सङ स्पेसली तपाईँको लागि, कस्तो लाग्यो तपाईँलाई?
उहाँ।
मनमा के के घन्टी त बज्दै थियो होला बाँकी?
मलाई चाहिँ राम्रै लाग्छ। उहाँले चाहिँ घरमा पनि जस्ट गिटार बजाएर गीत सुनाइराख्नुहुन्छ अनि राम्रो लाग्छ अनि रमाइलो फिल हुन्छ।
हजुर, अघि रमाइलो गराउनुहुन्छ घरिघरि गिटार बजाएर गीत सुनाएर। अघि अझै पनि तपाईँको डिमान्ड छ कि उहाँलाई अझै गीत गाउन लाउने?
हुन्छ, आफ्नै उहाँको चाहिँ एउटा गीत रिलिज भयो थियो, त्यहाँ उहाँले चाहिँ स्पेसली मेरो लागि डेडिकेट गर्नु।
के खोज्दै हुनुहुन्छ? के खोज्दै हुनुहुन्छ होला क्या?
र क्याप पो थियो, नाइ नाइ क्याप पो थियो।
अनि तिम्रो तन भन्ने चाहिँ त्यो गाइदियो।
ल, तिम्रो तन भन्ने गाइदिनु उहाँको लागि।
हजुर, यो गीत चाहिँ अलिकति पुरानो जस्तो सुनिन्छ नयाँ गीत भए पनि, किनकि यो मेरो कम्पोजिसन धेरै पुरानो थियो र मैले चाहिँ त्यो गीतलाई होल्ड गरेर राखेको थिएँ र त्यही गीत।
जान्छ कुनै दिन तिम्रो रूप चाहिँदैन मलाई, जोली जान्छ कुनै दिन माया दिए पुग्छ मलाई, जो अमर रहिदिन्छ साथ दिए पुग्छ मलाई, जो सदा रहिदिन्छ। ला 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 ला।
वाउ, बुझ्नुभयो गीतले के भनेको?
बुझेँ मैले।
ओके, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र तपाईँलाई यतिखेर धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट, के भन्न चाहनुहुन्छ? तपाईँहरूको जोडीलाई त एकदमै रुचाउनु भएको छ, के भन्नुहुन्छ स्पेसली दर्शकहरूको लागि?
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो माया, यो सपोर्टिङको लागि। किनकि अलिकति सोसाइटीबाट अलिकति डिप्रेसिभ फिडब्याक आएको भए सायद अब मलाई पनि उसलाई फेरि अब सम्हाल्न अलिक गाह्रो पर्न सक्थ्यो होइन, किनकि ऊ भन्न सक्थ्यो कि सुदिन म त भनिरहेको थिएँ नि होइन। अब त्यही हो, अब धेरै माया गर्नुभएछ, आशा छ अझै पनि माया गरिदिनु हुनेछ र नेपाली सङ्गीतलाई पनि माया गरिदिनु हुनेछ। मेरो सङ्गीतलाई मात्रै होइन, अहिले धेरै नयाँ राम्रो राम्रो नयाँ कलाकारहरू आउनुभएको छ, उहाँहरूलाई पनि माया गरिदिनु होला। अब किनकि अब कुनै पनि एउटा सङ्गीतकारले एउटा सङ्गीत बनाउँदा उसले केही नभए पनि एउटा 7-8 वर्ष चाहिँ उसले एकदम धेरै साधना गरिरहेको हुन्छ, हेर्दा अलिकति जस्तो देखिए पनि माया गरिदिनु होला। जस्तै अब पर्सनल्ली म चाहिँ एउटा मेरो साथीको भन्न चाहन्छु कि अब ऊ रोशन नेपाली, हाल ऊ काठमाडौँमा छ र ऊ त्यही म्युजिक पनि पढाइ गरिरहेको छ। अनि जस्तै अब ऊ र हामी सँगै सिक्दा चाहिँ उसले चाहिँ अब धेरै नै प्र्याक्टिस गरेर हुन्थ्यो कि धेरै, मैले भन्दा 10 गुणा धेरै। अनि मलाई भन्थ्यो कि सुदिन मलाई यो घाँटी काटेर गोरुको घाँटी हालिदेऊ, हुँदै हुन्न हुँदै हुन्न, म के गरौँ होइन। अब त्यस्तो हुँदा हुँदै पनि ऊ अब एउटा के हुन्छ भन्दाखेरि ट्यालेन्टलाई पनि एउटा हार्डवर्कले चाहिँ बिट गर्छ रहेछ होइन। त्यही भएर ऊ अहिले धेरै राम्रो भइसकेको छ। अनि उसलाई मैले एउटा गीत मागेको थिएँ, तिम्रो गीत देऊ न मलाई, गर्छु म गर्छु भन्दा पनि उसले मानेको थिएन, but still he is my friend and उसले जति हार्डवर्क गरेको छ, खास यो हुन त उसको कुरा त हामी यहाँ गर्ने त होइन, यो मेरै हाम्रो पर्सनल कुरा भइरहेको थियो, तर पनि ऊ मेरो एकदम राम्रो साथी भएको कारणले अनि उसको हार्डवर्क देखेर चाहिँ मलाई भन्न मन लाग्यो। उसको जस्तै पहिला ऊ क्रेजी ब्रदर्स भन्ने ब्यान्डमा काम गरेको थियो र अहिले हाल पनि मेरो गीतको पहिलो कम्पोजिसन विनोद रसेली दाईले क्रेजी स्टुडियोबाट गरिदिनु भएको थियो। उहाँहरूको पनि गीत सुनिदिनु होला। पानको पात त्यो रिमिक्सबाट उहाँले स्टार्ट गर्नुभएको थियो र उहाँको धेरै ओरिजिनल गीतहरू पनि छ। अब त्यही नै हो। र नेपाली सङ्गीतकारहरूलाई पनि माया गरिदिनुहोस्, किनकि अब एउटा डक्टरले पढ्दाखेरि उसले मानौँ 5 वर्ष लगाएको हुन्छ, तर सङ्गीतकारले चाहिँ आफ्नो पुरा जीवनै त्यहाँ सिक्नकै लागि मात्रै उसलाई 8-10 वर्ष लगाएको हुन्छ। र उसले 12-13 घन्टा प्र्याक्टिस गरिरहेको हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि गिटार बजाउँछ, गाउँछ भन्दा चाहिँ त्यो मान्छेले केही भ्यालु नै नगरिदिने के, त्यो चाहिँ एकदम मन खिन्न हुने होइन। त्यही भएको कारणले चाहिँ नेपाली सङ्गीतहरूलाई, सबै कलाकारहरूलाई चले पनि नचले पनि उनीहरूको डिग्निटी चाहिँ बराबर हुन्छ, त्यही भएर सबैलाई माया गरिदिनु होला।
र सुदिन आचार्य तपाईँले युट्युबमा गएर चाहिँ उहाँको गीतहरू चाहिँ सुन्न हेर्न सक्नुहुनेछ होइन?
हजुर, मेरो प्लस सबैको।
तपाईँ के भन्नुहुन्छ अन्त्यमा? धेरै नेपाली दर्शकहरूले तपाईँहरूलाई माया गर्नुभएको छ।
सबैलाई चाहिँ सबभन्दा पहिला धन्यवाद, एकदम माया दिनलाई, एकदम पोजिटिभ रेस्पोन्स देखाउनलाई। अनि अरू मान्छेहरूलाई अब जसरी यहाँबाट मान्छेहरू धेरैजना बाहिर जान्छन्, अनि त्यो म भन्छु कि म पनि पाकिस्तानबाट यहाँ ट्राभल गरेको हो। अनि स्टार्टिङमा एकदम डिफिकल्ट फेजहरू मैले हेरेँ, अनि एकदम आत्तिन्थेँ म। अनि त्यो पछि चाहिँ लाइक त्यो तिनीहरूको म बुझ्न सक्छु कि तिनीहरू त्यहाँ उहाँ मान्छेहरूले भन्छ नि बाहिर गयो भनेर, अनि बट मान्छेले थाहा हुन्न कि तिनीहरूले कतिको डिफिकल्ट फेज फेस गरेको हुन्छन्। सो तिनीहरूलाई पनि त्यही हो, धेरै माया, धेरै धन्यवाद, किनकि सबैजनाले हेरिराख्नु भयो अनि धेरै पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अनि त्यही हो, त्यति नै हो।
हामीलाई एकदमै व्यस्त समय दिनुभयो, यहाँहरू दुवैजनालाई thank you so much भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको वैवाहिक जीवन चाहिँ एकदमै सुखमय रहोस्। बेस्ट विसेस छ क्यानाडा नेपालको तर्फबाट।
हस्, धेरै धन्यवाद।
हस्, ससुरालाई पनि धन्यवाद।